बारक मोर पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। क्रिस्चियनहरूलाई प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासी भनिन्छ, तर हामीमध्ये धेरैजना प्रभु येशू ख्रीष्टमा विश्वास नगर्नेहरू जस्तै हुन्छौँ। हामीले परमेश्वर र उहाँको वचनमा भन्दा आफ्नो परिवार, आफन्त, साथीभाइ, रुपियाँ पैसा, सेयर बजार, शैक्षिक योग्यता, जागिर, घडेरी, बलियो घर आदि कुरामा धेरै भरोसा गर्दछौँ। यूहन्ना 5 अध्यायको 5 पदमा येशूले भन्नुहुन्छ, हामीले उहाँबाट अलग रहेर कुनै काम पनि गर्न सक्दैनौँ। हाम्रो जीवनका हरेक क्षेत्रमा सहायता पाउनका लागि हामीले येशूमा भर पर्नुपर्छ। वर्तमान समयका धेरै विश्वासी सामान्य अवस्था भए तापनि सङ्गति गर्नका निम्ति चर्च जान छाडेका छन्। चर्च जाने थोरै विश्वासीले आफ्ना अगुवाबाट वचन सुन्छन् र आफूले गर्नुपर्ने कर्तव्यका बारेमा थाहा पाउँछन्, तर जसै उनीहरू आफ्नो घर फर्केर जान्छन्, उनीहरूले फेरि आफ्नो पुरानै जीवनशैली बमोजिम जीवन जिउने कोसिस गर्छन्। यस्तो हुनु धेरै दुःखलाग्दो कुरा हो। हामीले आफ्नो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ, किनभने यो परमेश्वरको इच्छा हो। हाम्रो जीवनका सबै समय र हरेक क्षेत्रमा हामीले आफ्नो विश्वास र भरोसा पूर्ण रूपमा परमेश्वरमा राख्नुपर्छ। यदि हामीले परमेश्वरको सेवा गर्नका निम्ति जीवन जिउँछौँ भने परमेश्वरमा भरोसा गर्नु हाम्रो जीवनको एकमात्र मुख्य कुरा हो। परमेश्वर सदा हाम्रो एकमात्र स्रोत हुनुहुन्छ र यो कुरालाई हामीले आफ्नो विश्वासद्वारा देखाउनुपर्छ। हामीले परमेश्वरमा भरोसा गर्ने कुरा किन यति धेरै महत्त्वपूर्ण छ त? यर्मिया 17 अध्यायको 5 देखि 8 खण्डले हामीलाई अति आवश्यक चेतावनी दिएको छ। यहाँ यसरी लेखिएको छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ, त्यो उजाड भूमिको पोथ्रा झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारामा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारासम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। यस खण्डमा यर्मिया अगमवक्ताले दुई भिन्न प्रकारका मानिसहरूका बीचमा तुलना गरेका छन्। एक थरी मानिसले अरू मानिसमाथि भरोसा गर्छन् भने अर्को थरी मानिसले परमेश्वरमाथि भरोसा गर्छन्। आफ्नो सुरक्षाका निम्ति अरू मानिसमाथि भरोसा गर्ने व्यक्ति श्रापित हुनेछ, किनभने त्यसको हृदय तर्केर परमेश्वरदेखि टाढा गएको हुन्छ। आत्मिक रूपमा बलियो हुनुको सट्टामा ऊ उजाड भूमिको पोथ्रा झैँ सुकेर जानेछ। तर परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति खोलाको किनारमा रोपेको रुख जस्तो हुन्छ। यस्तो मानिस कठिनाइहरू आइपर्दा पनि डराउँदैन, तर फल फलाउने रुखले चाहिँ उसले उन्नति गर्दै जान्छ। आजको लेक्सनरीका खण्डहरू प्रेरित 1 अध्यायको 15 देखि 20, भजन 20, पहिलो कोरिन्थी 8 को 1 देखि 6 र मत्ती 15 को 32 देखि 39 हुन्। यी सबै खण्डले हामीलाई सम्पूर्ण रूपले परमेश्वरमा भरोसा गरेर जिउने जीवनका बारेमा बताएका छन्। येशूका 12 जना चेला थिए। तीमध्ये एकजना यहुदा इस्करियोतले चाहिँ येशूलाई धोका दियो। यहुदा इस्करियोतले 3.5 वर्षसम्म येशू र अरू 11 जना सँगसँगै हिँडुल गरेको थियो। उसले तिनीहरूसँगै भोजन खायो र साँझको समयमा आगोको वरिपरि बसेर तिनीहरूसँगै परमेश्वरको राज्यको बारेमा कुराकानी गर्यो। यसरी यहुदा इस्करियोतले पनि पत्रुस, यूहन्ना र अरू चेलासँगै प्रार्थना गर्यो। उसले धेरै पटक येशूबाट परमेश्वरको वचन सुन्यो, उहाँबाट व्यक्तिगत शिक्षा प्राप्त गर्यो, उहाँले गर्नुभएका महान आश्चर्य कर्महरूको गवाही दियो। चेलाहरूलाई खाँचो परेका समयमा घरिघरि परमेश्वर पिताले तिनीहरूका खाँचो पुरा गरिदिनुभयो। यी सबै कुरा यहुदा इस्करियोतले आफ्नै आँखाले देख्यो। तर यहुदा इस्करियोतले आखिरीमा येशूलाई चाँदीका 30 सिक्कामा बेचिदियो। यस्तो कुरा सबैका निम्ति अचम्म र अत्यन्तै दुःख लाग्दो कुरा थियो। मत्ती 26 अध्यायको 14 देखि 15 खण्डले यसो भन्छ, तब 12 मध्ये एकजना यहूदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारीहरू कहाँ गयो र भन्यो, यदि मैले येशूलाई तपाईहरूका हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? मर्कुस 14:11 यस्तो लेखिएको छ, तिनीहरू यो सुनेर खुसी भए र त्यसलाई पैसा दिने कबुल गरे। त्यस समयका यहुदी धार्मिक अगुवाहरू दुष्ट थिए। उनीहरूले मानिसहरूलाई दया, माया र प्रेम दर्शाउन सक्दैनथे। येशूले मानिसहरूलाई परमेश्वरको प्रेम देखाउनुभयो। यसकारण धेरै मानिसहरू येशूको पछि लागेका थिए। येशूको यस्तो लोकप्रियता देखेर ती यहुदी धार्मिक अगुवाहरू डाहले भरिए र उनीहरूले येशूलाई पक्रेर मार्ने उपायको खोजी गरिरहेका थिए। यो कुरा यूहन्ना 11:53 बताएको छ। आखिरमा उनीहरूले येशूलाई पक्रने उपाय पनि भेट्टाए। यसरी परमेश्वरको निर्दोष पुत्र येशूलाई धोका दिने मूल्य कति तोकिएको थियो त? येशूलाई धोका दिने मूल्य चाँदीका 30 सिक्का तोकिएको थियो। यहूदा इस्करियोतले यहुदी धार्मिक अगुवाहरूबाट चाँदीका 30 सिक्का लियो र येशूलाई उनीहरूका हातमा बेचिदियो। प्रेरित सन्त यूहन्नाले आफ्नो सुसमाचारको पुस्तकमा अर्थात् यूहन्ना 12:6 लेखे बमोजिम यहूदा इस्करियोतले रुपियाँ पैसालाई धेरै प्रेम गर्थ्यो। त्यसकारण त्यसले रुपियाँको थैलोबाट आफ्ना निम्ति चोर्ने गर्थ्यो। ऊ साँच्चै चोर थियो र रुपियाँको थैलो पनि उसैले बोक्ने गर्थ्यो। प्रभुमा आदरणीय विश्वासी जनहरू, यदि हामीले रुपियाँ पैसालाई प्रेम गर्दछौँ भने हामीले परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ। यो खण्डको मुख्य सन्देश नै यही हो। अनि मत्ती 6:24 येशू आफैले पनि भन्नुभयो, तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। यसरी येशूले अरू कुनै विषयमा भन्दा रुपियाँ पैसाको विषयमा धेरै शिक्षा दिनुभयो। किन होला? के तपाईँलाई थाहा छ? मत्ती 6:21 येशूले यसो भन्नुभएको छ, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। त्यसो भए अब हामीले के गर्न सक्छौँ त? हिब्रू 13 अध्यायको 5 पदमा हिब्रूका लेखकले हामीलाई यसो भनेर उत्साह दिएका छन्, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हामीले कसरी आफैलाई रुपियाँ पैसाको मोहबाट अलग राख्न सक्छौँ त? पहिलो कुरा, हामीसँग भएको कुरामा हामी सन्तुष्ट हुन सिक्नुपर्छ। यदि हामीसँग खाने भोजन र बस्ने बास मात्र छ भने पनि हामी त्यसमा सन्तुष्ट र खुसी हुनुपर्छ। मत्ती 6:32-33 बताउँदछ, परमेश्वर असल पिता हुनुहुन्छ र हामीलाई खाँचो परेको कुरा उहाँले हामीलाई दिनुहुन्छ अनि हामीले उहाँमा भरोसा गर्न सिक्नुपर्छ। दोस्रो कुरा, परमेश्वरले हामीलाई कहिल्यै पनि त्याग्नुहुने छैन भनेर उहाँले हामीलाई प्रतिज्ञा दिनुभएको छ। उहाँले हामीलाई दिनुभएको यो प्रतिज्ञामाथि हामीले भरोसा गर्नुपर्छ। यहूदा इस्करियोतले रुपियाँ पैसाका निम्ति परमेश्वरलाई त्याग्यो। त्यसै गरी हामीले सांसारिक धन सम्पत्ति र विलासिताका कुराहरूका निम्ति परमेश्वरलाई त्याग्नु हुँदैन। लेक्सनरीको अर्को खण्डले बताउँदछ, हामीसँग भएको कुरामा हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ। मत्ती 15:32-39 खण्डमा येशूले 4000 मानिसलाई खुवाउनु भएको घटनाका बारेमा हामी पढ्छौँ। यो भिड 3 दिनदेखि येशूसँगै थियो। उनीहरूले भोजन खान पाएका थिएनन्। उनीहरू परमेश्वरको वचन सुन्न आएका थिए। आफ्ना आत्माका लागि उनीहरू आत्मिक भोजन प्राप्त गर्न आएका थिए। 3 दिनपछि उनीहरू भोकाए र हैरान भए, तर परमेश्वरले उनीहरूलाई भोजनको प्रबन्ध गरिदिनु भयो। तर मत्ती 15:34 लेखिएको छ, त्यस बेला येशूका चेलाहरूसँग 7वटा रोटी र केही ससाना माछा थिए। उनीहरूले आफूसँग भएको कुरा येशूको हातमा सुम्पिदिए। यसरी उनीहरूले आफूसँग भएका कुराले येशूमा भरोसा गरे र येशूले त्यहाँ अचम्मको काम गर्नुभयो। ठिक त्यसै गरी हामीले पनि आफूसँग भएका कुराले परमेश्वरमा भरोसा गर्दछौँ भने परमेश्वरले हाम्रो जीवन, परिवार र सेवाकाईमा अचम्मको काम गर्नुहुन्छ।
प्रेरित सन्त पावल एक धनाढ्य र प्रतिष्ठित परिवारमा जन्मेका थिए। उनले उत्कृष्ट विद्यालयबाट प्रसिद्ध प्रशिक्षकहरूद्वारा उत्कृष्ट विद्या हासिल गरे। उनले आफ्नो समयका उत्कृष्ट विश्वविद्यालयबाट विद्यावारिधि डिग्री प्राप्त गरे। उनी महत्त्वपूर्ण यहुदी महासभाको सदस्य भए र त्यही संसदले उनको मुलुकमाथि शासन गर्दथ्यो। यसरी पावल प्रखर विद्वान र योग्य व्यक्ति थिए। उनी प्रतिष्ठित व्यक्ति, अगुवा, दार्शनिक, विचारक र ईश्वरशास्त्री थिए। तर सन्त पावलले आफूसँग भएका कुनै पनि कुरामा घमण्ड गरेनन्। पहिलो कोरिन्थी 8 अध्यायको 1 देखि 6 खण्डमा जब प्रेरित सन्त पावलले मूर्तिलाई चढाएको खानेकुराको विषयमा शिक्षा दिए, तब उनले कोरिन्थका विश्वासीहरूलाई आफ्नो ज्ञानमा घमण्ड नगर्नु भने, किनभने कोरिन्थका विश्वासीहरूले विचार गरे कि मूर्तिलाई चढाएको प्रसादका सम्बन्धमा तिनीहरूसँग धेरै ज्ञान थियो, तर एक अर्काप्रतिको तिनीहरूको प्रेम सेलाएर गएको थियो। यस विषयमा तिनीहरूले आपसमा झगडा गरिरहेका थिए। तिनीहरूले आफूलाई सर्वज्ञानी जस्तै ठानेका थिए, तर परमेश्वर मात्र सर्वज्ञानी हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ। मानिसको ज्ञान सीमित छ। पहिलो कोरिन्थी 3:8-10 ले बताउँदछ, बुद्धिमान मानिस त्यो हो जसले आफ्नो ज्ञान सीमित छ भनेर जान्दछ, जसले आफ्नो सीमित ज्ञानमाथि भरोसा गर्दैन, तर सर्वज्ञानी परमेश्वरमाथि भर पर्दछ, उहाँको कुरा सुन्छ र उहाँबाट सिक्छ। पावलले आफूसँग भएका कुनै पनि कुरामा घमण्ड गरेका छैनन्। फिलिप्पी 3 अध्यायको 4-6 मा उनले भन्दछन्, यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ, कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन्ठान्छ भने मेरो त झन बढी कारण छ। 8औं दिनमा मेरो खतना भएको, म इजरायल जातिको बेन्यामिन कुलको हुँ, हिब्रूहरूको पनि हिब्रू व्यवस्थाको विषयमा हो भने एक फरिसी, जोसको विषयमा हो भने चर्चलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको। तर सन्त पावलले आफैमा कुनै घमण्ड गरेनन्। वास्तवमा फिलिप्पी 3:7 उनले भन्दछन्, तर जति कुरा मेरा निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टका खातिर हानि नै ठाने। सन्त पावलले किन घमण्ड गरेनन् त? परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउनका लागि उहाँमाथि पूर्ण रूपले भरोसा गर्नु अति आवश्यक हुन्छ भनेर पावलले राम्रोसँग जानेका थिए। परमेश्वरमा भरोसा गर्ने यस्तो प्रकारको स्वभावले हामीलाई ठिक मार्गमा डोर्याउँछ र यसरी हाम्रो जीवनले परमेश्वरको आदर र सम्मान हुन्छ र अनन्त रहिरहने फल उत्पन्न गराउँछ। परमप्रभुमा भरोसा राख्यो भने पूर्ण विजय प्राप्त गर्न सकिन्छ भनेर दाउद राजाले जान्न सके। यो कुरा भजन सङ्ग्रह 20 ले उल्लेख गरेको छ। यति बेला दाउद राजा र उनका प्रजाहरू युद्ध गर्न बाहिर निस्कन लागेका थिए, तर बाहिर जानु अघि तिनीहरू प्रार्थना गर्न पवित्र स्थानमा रोकिए र लडाईँमा विजय प्राप्त गर्न सकौँ भनेर परमेश्वरसँग प्रार्थना चढाए। भजन सङ्ग्रह 20:7 दाउद राजाले परमेश्वरमाथि आफ्नो दृढ भरोसा प्रकट गर्दै यसो भने, कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परम प्रभु हाम्रा परमेश्वरकै नाउँमा भरोसा गर्दछौँ। आज तपाईँ र मैले पनि यसरी नै परमेश्वरमा भरोसा गर्दछौँ त? दोस्रो कोरिन्थी 4:7 बताउँदछ, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको। हामी सबै यो सत्यताको ज्ञानमा जिउनुपर्छ र परमेश्वर नै हाम्रो स्रोत हुनुहुन्छ भनेर जान्नुपर्दछ। हामीले आफूसँग भएका कुनै पनि कुरामा होइन तर परमेश्वरमा मात्र भरोसा गर्नुपर्छ। तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।